र आधी जतिमा छ, अझै धेरै च्याप्टरहरू बाँकी छ पढाइ हुन। अहिलेसम्म टिचर ल्याउनु भयो, त्यो टिचर क्वालिफाइड थिएन र बोर्डमा पठाउँदाखेरि त्यो टिचरहरू बोर्डमा अलिक गलत फलत लेखिदिन्थ्यो। अझै जुन टिचर ल्याउँथ्यो, जुन आफ्नै जान पहिचानको ल्याउँथ्यो, जसलाई मतलब धेरै
म आउँदादेखि नै सुरुदेखि नै यसको बारेमा पहल गर्दैछु, नगरपालिकामा पनि र अन्य निकायहरूमा पनि, सम्बन्धित सरोकारवालाहरूसँग पनि छलफल।
वार्डाध्यक्ष घुरन महतो र वालबाट छर्पेर आयो रड लिएर र तालचा तोडिदियो। बुवालाई बोलाएर आइज, बुवालाई बोलाएर आइज, गालीहरू दिइरहेको थियो र तालचा तोडिदियो भने समस्या समाधान गरेर जानुपर्छ नि, अहिले किन भागिहाल्यो विद्यालयबाट? त्यो स्कुलमा खास गरेर बढी राजनीति हुन्छ, त्यस कारणले कुनै टिचरलाई टिक्न दिँदैन र जुन शिक्षक बढी बोल्छ त्यसलाई सर्वे गरिदिन्छ विद्यालयबाट।
पर्छ।
शिक्षकहरूले हामीहरूलाई के भन्छ कि हामीहरू एसएलसीमा टाइट गराउँछु, तिमीहरू ताला हान, हामीहरू एसएलसीमा टाइट गर्छु, एसएलसीमा सपोर्ट गर्दैन, त्यस्तो गर्छ। क्वालिफिकेसन दिन सक्दैन भने त्यही भन्छ नि। यदि एजुकेसन राम्ररी दिन्छ भने एसएलसीमा किन टाइट गर्छ, विद्यार्थीले आफ्नै दमले पास गरिहाल्छ नि। एसएलसी टाइट गराइदिन्छु, एसएलसीमा मिलाइदिन्छु, एउटा विषयमा फ्री गरिदिन्छु वार्ड अध्यक्षले
कसले भन्यो? ए, वडा अध्यक्षले बारम्बार धम्काउँछ है?
हो, रेस्ट्रिक्टेड गरिदिन्छु, म ताला हान्दैछु भने। झुल्ला बर्दिवास न भन्ने ठाउँको विद्यालयमा 6-7 महिनादेखि म्याथ शिक्षक छैन, त्यसैले यो विद्यालयमा यस्तो आन्दोलन भयो र सरलाई भन्दाखेरि सरले कुनै सुनवाई लिनु भएन। म एक दिन गएर भन्यो भने मलाई लट्ठी हेराएर भन्छ त म्याथमा च्याम्पियन बन्छस्, त म्याथमेटिसियन हो, र मलाई त्यताबाट भगाइदिनु भयो
कति महिनादेखि म्याथ टिचर छैन?
6-7 महिनादेखि। अनि आधी पनि भएको छैन, तर आधी जतिमा छ, अझै धेरै च्याप्टरहरू बाँकी छ पढाइ हुन। अहिलेसम्म टिचर ल्याउनु भयो, त्यो टिचर क्वालिफाइड थिएन र बोर्डमा पठाउँदाखेरि त्यो टिचरहरू बोर्डमा अलिक गलत फलत लेखिदिन्थ्यो। अझै जुन टिचर ल्याउँथ्यो, जुन आफ्नै जान पहिचानको ल्याउँथ्यो, जसलाई मतलब धेरै नलेज थिएन, त्यस्तो टिचर ल्याइदिन्थ्यो र भन्थ्यो कि यो टिचरलाई यति एक्सपिरियन्स छ, त्यति एक्सपिरियन्स छ। जुन टिचरलाई क्वालिफिकेसन हुँदैन त्यसलाई कसरी स्वीकार गरिहाल्ने?
अब त काम चलाउनु पर्यो नि त।
काम चलाएर थोरै हुन्छ, 11-12 मा पनि म्याथ पढ्नुपर्छ नि। यो स्कुलमा खास गरेर बढी राजनीति हुन्छ, त्यस कारणले कुनै टिचरलाई टिक्न दिँदैन र जुन शिक्षक बढी बोल्छ त्यसलाई सर्वे गरिदिन्छ विद्यालयबाट।
अनि कति दिनदेखि तालचा लागेछ विद्यालय?
तालचा एकपल्ट हामी अगाडि हानेको थियो, त्यस बेलामा राम जीवन सर र रामबल सरले भन्नुभयो, त्यसपछि हामीहरूले ताला खोलिदियो, माइनेटहरू बन्यो अनि नगरपालिकामा गयो र नगरपालिकामा गइहालेपछि भन्यो कि निर्णय हुन्छ, निर्णय हुन्छ भने हामी एउटा टिचर लिएर आयो, एक दिनको ल्यायो, हामीहरूले एकै दिन ताला हाने थियो, त्यसैले एक दिनको मात्रै ल्यायो। अनि त्यसपछि फेरि त्यो टिचर आउन छाडिदियो। त्यसपछि मैले सोच्यो कि अब अरू उपाय मलाई थाहा छैन, अरू प्रक्रिया कसरी आउँछ म्याथ टिचर, मलाई सबभन्दा उपयुक्त लाग्यो तालचा हान्ने। त्यसैले म हिजो पनि ताला हाने थियो र आज पनि हान्यो। यसरी गर्दा म्याथ टिचर आइहाल्छ नि, ताला हान्दा
ताला हान्दा म्याथ टिचर आउँछ?
आउँछ पुरै।
विश्वास छ? ए,
तालचा हान्दाखेरि विद्यार्थीहरू सबैजना घरमा गइहालेपछि कसैलाई कुनै विद्यार्थीलाई इन्फर्म थिएन र ताला तोडिदियो। आज वार्डाध्यक्ष घुरन महतो र वालबाट छर्पेर आयो रड लिएर र तालचा तोडिदियो विद्यार्थीलाई धम्किआएर। र अहिले
के भनेर धम्काउँथ्यो?
भन्यो कि बुवालाई बोलाएर आइज, बुवालाई बोलाएर आइज, गालीहरू दिइरहेको थियो र तालचा तोडिदियो भने समस्या समाधान गरेर जानुपर्छ नि, अहिले किन भागिहाल्यो विद्यालयबाट? त्यो
यदि मानौ म्याथ विषयको टिचर तत्काल अहिले भेटेन भने के के गर्ने हो त विद्यार्थीले?
भेटेन भने तालचा लागे के हुन्छ?
अनि त्यसमा कसलाई बढी घाटा हुने हो?
घाटा त हुन्छ विद्यार्थीलाई, तर आउँछ नि म्याथ टिचर।
किनभने एसई परीक्षा पनि नजदिक आइसकेको छ। अब यसलाई अब कसरी समाधान गरेर जाने विषयमा विद्यार्थीले पनि सोच्नुपर्छ, टिचरले, अभिभावकले पनि सोच्नुपर्छ।
शिक्षकहरूले हामीहरूलाई के भन्छ कि हामीहरू एसएलसीमा टाइट गराउँछु, तिमीहरू ताला हान, हामीहरू एसएलसीमा टाइट गर्छु, एसएलसीमा सपोर्ट गर्दैन, त्यस्तो गर्छ। क्वालिफिकेसन दिन सक्दैन भने त्यही भन्छ नि। यदि एजुकेसन राम्ररी दिन्छ भने एसएलसीमा किन टाइट गर्छ, विद्यार्थीले आफ्नै दमले पास गरिहाल्छ नि।
ल, thank you.
एसएलसी टाइट गराइदिन्छु, एसएलसीमा मिलाइदिन्छु, एउटा फ्री गरिदिन्छु वार्ड अध्यक्षले।
कसले भन्यो? ए, वडा अध्यक्षले बारम्बार धम्काउँछ है?
हो, रेस्ट्रिक्टेड गरिदिन्छु म तला हान्दैन भने।
म आउँदादेखि नै सुरुदेखि नै यसको बारेमा पहल गर्दैछु, नगरपालिकामा पनि र अन्य निकायहरूमा पनि, सम्बन्धित सरोकारवालाहरूसँग पनि छलफल भइरहेकै छ। नगरपालिकामा पनि बारम्बार मैले प्रयास गरेकै छु टिचरको लागि, म्याथ टिचरको लागि। अब एउटा मुख्य विषय म्याथ विद्यार्थीहरूको लागि हो। त्यो नै पढाइ भएन भने विद्यार्थीहरूको भविष्य अन्धकारमा जानु वास्तविक नै हो। त्यसैले अब यो समस्याको समाधान चाहिँ सम्बन्धित निकायको पनि ध्यान आकर्षण हुन अति आवश्यक छ र हामी जति पनि सरोकारवाला छौँ, सबै दलका प्रतिनिधिहरू सबै मिलेर यसलाई कसरी चाहिँ निष्कर्षमा पुगाउन सकिन्छ, कसरी चाहिँ व्यवस्थापन छिटोभन्दा छिटो हुन्छ भन्ने पहलमै म।